धेरैजना कोही कोही झाँक्रीहरू भनाउँदाहरूले चाहिँ आएर चाहिँ 5000 2000 दिनेलाई चाहिँ त्यस्तोहरूको सहयोग नलिनु, त्यस्तोहरूलाई चाहिँ कुटेर पठाउनु भन्ने खालको कुरा गर्नुभएको रहेछ।
ए हजुर
अनि मलाई चाहिँ के लाग्छ भने एउटा सहयोग त हो होइन, 500 दिए पनि 200 दिए पनि एउटा सहयोग हो।
हजुर
तर त्यो पैसाहरू चाहिँ मैले खुद आफ्नो पर्सनली हिसाबले पनि दिएको थियो। र यो नेपाल सरकारको प्रहरीहरू, हाम्रो भाइहरू, सिभिल प्रहरीमा हिँड्ने भाइहरूले चाहिँ दिदी सचिनको सहयोग गर्नु जानुभएको रहेछ, रु 1000 पनि लगेर जानु भनेर 1000 1000 दिनुभयो पैसा।
हजुर हजुर
अनि त्यो पैसा लगेर मैले दिएको हो। उहाँले पो अब दुनियाँलाई नाङ्लो बजाएर पैसा तिरेर ल्याउनु भएको हुनुहुन्छ होइन, तर हामीले त त्यसरी होइन, हाम्रो आफ्नो दुःख गरेको मेहनत गरेको पैसाहरू ल्याएर चाहिँ हामीले त्यहाँ दिएको हो त्यो भाइलाई।
हजुर
र यो कुरा उसँग मेरो के व्यक्तिगत रिसिपी केही पनि छैन, पर्सनली हिसाबमा म उसलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ। एक त जमानामा मेरो नाम त्यतिखेर सर्मिला वाइबा भनेर दुनियाँले चिन्दाखेरि एकचोटि मैले ठिमी चौकीमा कुशला सरको केसमा उसलाई मैले भेटेको थियो।
हजुर
त्यसपछि भेट्दाखेरि चाहिँ यो मान्छे चाहिँ के गर्छ रे भनेर सोद्धाखेरि चाहिँ यो मान्छे चाहिँ पहिला चाहिँ खलासी गर्थ्यो भन्ने कुराहरू आएको थियो सामाजिक सञ्जालमा। त्यसपछि आउँदाखेरि चाहिँ उसले मसँग एउटा टिकटक पनि बनाएको थियो, त्यो टिकटक तपाईँहरूसँग म उपलब्ध पनि गराइदिउँला।
ए हजुर हजुर
त्यसपछि त्यो मान्छेसँग मेरो त्यस्तो लेनदेन कारबार, त्यस्तो मेरो साथीभाइ त्यस्तो केही पनि होइन। तर ऊ मसँग किन त्यसरी प्रहार गर्छ, उसले मलाई पटक पटक धम्की पनि दिइरहेको छ होइन, पटक पटक उसले अब त्यसलाई म ओपन च्यालेन्ज गर्छु, त्यसलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ उसले मलाई धेरैचोटि धम्की पनि दिइरहेको छ।
हजुर के भन्छ र त्यस्तो?
र त्यो कारणले गर्दाखेरि चाहिँ यसको कुरा चाहिँ निदो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
र अपराधी त पैसा भन्दाखेरि मैले खानु परेन, मेरो बच्चा पाल्नु परेन, मैले खायो, मैले लायो, उडायो, मेरो छोराको पैसा तिमीहरूलाई के को मतलब भन्ने जस्तो कुरा पनि गर्यो तेजेन्द्र परियारले होइन।
हजुर
अनि म चाहिँ के लाग्छ भने यो चाहिँ बच्चा चाहिँ कमाइ खाने भाँडो बनाइरहेको छ, त्यही माथि पनि अरू ठगहरूले पनि त्यो बच्चालाई युज गरेर आफ्नो भ्युजको लागि र अर्काको 10-20 हजार 30-25 हजार पैसा कसैले भेटी चलायो, कसैले भिखमा फालेको पैसा उठाएर लगेर त्यहाँ सहयोग गर्यो। अनि सहयोग गर्दाखेरि अनि ऊ चाहिँ महान समाजसेवी भयो कि, त्यो त होइन नि त। म चाहिँ के भन्छु, सत्य कुरा आउनुपर्छ होइन, सत्य सत्य नै हो। र यो कुरा उसले मलाई ओपन च्यालेन्ज भनेर हरेक भिडियोमा भनिरहेको म देख्छु होइन।
हजुर
ओपन च्यालेन्ज त मैले उसलाई पहिल्यैदेखिबाट प्रहार हानिरहेकै हो होइन। त्यो कारणले गर्दा मसँग ठोकिनु पुगेको छैन यो केसहरू। अब कतै कता पत्रकार साथीभाइहरूलाई अब केटी युज गरेर बलात्कार केस भनेर दुनियाँ भिडियोहरू गरेर दुनियाँ गरेर फसाउने प्लानिङ उसको धेरै पनि थियो। र यो कुरा कालीमाटी पनि यो केसहरू अझ पनि छ। त्यो कारणले म चाहिँ के भन्छु भने यो मान्छेले धेरै मान्छेलाई फसाउने खोजिरहेको हो, तर नसकेको कारणले गर्दाखेरि, कानुन बलियो भएको कारणले गर्दाखेरि, पक्ष दुवै बारको सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म उसले बचेर हिँड्नु परेको भने अरूको बच्चाको लागि किन रिस्क लिने भन्ने कुरा हो मेरो चाहिँ होइन। तर म चाहिँ के भन्छु भने प्रकाश भुजेलले गरेको काम नराम्रो म भन्दिनँ, तर उसले दुःख गरेर कमाएको पैसा होइन त्यो। उसले पनि कसैले भिखमा फालेको 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ जम्मा गरेर उसले हजार हजारको नोट बनाएर उसले दिएको सहयोग हो। र यो कुरा कसैले के अरे राम्रोसँग काम गरेर ल्याएर दिएको भनेको कोही कोही मान्छेले मात्रै होला त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि सचिनको अवस्था एकदमै राम्रो पनि भइरहेछ अरे अहिले, जुन हामीले दिएको पैसाले पनि उपचार भइरहेको छ होइन। अहिले जति पनि हुनुहुन्छ
अहिले औषधि खाने गर्ने पैसा पुगिरहेछ त्यसो भए।
खै हिजो त मलाई फोन गरेर के भनेको थियो भने सचिनको बाउले तेजेन्द्र परियारले, मसँग रेकर्ड पनि छ, पैसै छैन सही भन्दा छैन भनेर उसले निकालेर मलाई देखाए पनि।
हजुर
देखाएपछि तपाईँलाई त अनि त्यत्रो पैसा तपाईँले के गर्यो भनेर मैले सोद्धाखेरि त्यो पैसा मैले के गर्नु नि, मैले खायो, मैले घुम्यो, मेरो छोराको पैसा मेरो खुसी हुन्छ, मैले जन्माएको हो, अरूले इन्द्रेणीले जन्माइदिएको मेरो छोरा भनेर त्यो खालको जवाब दिनुभयो उहाँले
सर्मिलाजी, एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई म, होइन? जस्तो विदेशमा बस्ने व्यक्तिले चाहिँ त्यो पैसा होइन दुःख गरेर खाइ नखाइ गरेर चाहिँ छाक टारेर 60 डिग्रीको घाममा काम गरेर केही पैसा चाहिँ बचाएर सचिन परियारको रोग निको होस् भनेर पठाएको पैसालाई यो खान कतिको उचित होला?
भने। त्यो कुरा मलाई रिस उठेको। एउटा झाँक्री, एउटा गुरु, दुनियाँले उसलाई गुरु भन्छ, कस्तो गुरु हो थाहा भएन, म चाहिँ मान्दिनँ त्यस्तो गुरुलाई। फेरि उसलाई गुरु भन्छ, त्यो गुरुले बोल्ने शब्द त्यो हो। त्यो गुरुले कोही मान्छेलाई फोन गरेर दुनियाँ गरेर ब्ल्याकमेलिङ गर्ने, पत्र केटाहरू लगाएर दुनियाँ केटीहरू लगाएर ब्ल्याकमेलिङ गर्ने, त्यो खालको गुरु चाहिँ हुँदैन पनि। त्यो कारणले गर्दा सत्य कुरा आउनुपर्छ, केही समयपछि उसको बारेमा सबै कुरा आउनुपर्छ भन्ने म जानकारी दिन चाहन्छु। र धेरै मान्छेले पनि भन्छ यसले यस्तो गर्यो, हामीलाई यति पीडा दियो, यस्तो गर्यो भने धेरै
सर्मिलाजी स्वागत छ।
नमस्कार सबैजनालाई।
अहिले के निकै चन्दाको धन्दा चलेको भनेर बजारमा हल्ला चलिरहेछ सचिन परियारको विषयमा। तपाईँहरू एक अर्कामा बाजाबाज गर्दै हुनुहुन्छ, एकजना भुजेल झाँक्रीसँग पनि तपाईँको अलिकति दोहोरी चले जस्तो छ, के हो यो खासमा?
यस्तो हुन्छ, सचिन परियारलाई चाहिँ एकदमै गाह्रो भयो भन्ने बित्तिकै सचिनको बुवाले हामीलाई कल गर्यो, मलाई कल गर्यो। मलाई कल गरेर चाहिँ बहिनी ल सहयोग गरिदिनु पर्यो भनेपछि मैले आफूले सकेको र मैले गरेको थियो 5000 रु 5000 सहयोग गरेको थियो।
हजुर
अनि त्यसको लगत्तै अब धेरैजना कोही कोही झाँक्रीहरू भनाउँदाहरूले चाहिँ आएर चाहिँ 5000 2000 दिनेलाई चाहिँ त्यस्तोहरूको सहयोग नलिनु, त्यस्तोहरूलाई चाहिँ कुटेर पठाउनु भन्ने खालको कुरा गर्नुभएको रहेछ।
ए हजुर
अनि मलाई चाहिँ के लाग्छ भने एउटा सहयोग त हो होइन, 500 दिए पनि 200 दिए पनि एउटा सहयोग हो।
हजुर
तर त्यो पैसाहरू चाहिँ मैले खुद आफ्नो पर्सनली हिसाबले पनि दिएको थियो। र यो नेपाल सरकारको प्रहरीहरू, हाम्रो भाइहरू, सिभिल प्रहरीमा हिँड्ने भाइहरूले चाहिँ दिदी सचिनको सहयोग गर्नु जानुभएको रहेछ, रु 1000 पनि लगेर जानु भनेर 1000 1000 दिनुभयो पैसा।
हजुर हजुर।
अनि त्यो पैसा लगेर मैले दिएको हो। अनि त्यसपछि गएको कुरा अब सचिनलाई एकदम गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले दिएको पैसा हो, त्यसमा खासै ठुलो इस्यु होइन यो। अब उहाँ
के रहेछ सचिनको अवस्था चाहिँ? पछिल्लो समय गएर भेट्नु पनि भयो, के रहेछ?
गएर चाहिँ मैले भेट्न पाएको छैन, बाबुलाई आइसियुमा राखेको छ होइन, तर पहिलाको भन्दा अहिले राम्रो छ अहिले।
हजुर। के खुट्टाको भाग चल्दैन भनेर पनि चर्चा आइरहेछ बजारमा।
त्यो चाहिँ मैले थाहा भएन, तर हामीले चाहिँ औषधि खाने पैसा छैन, ब्लड निकाल्ने पैसा छैन भन्ने बित्तिकै चाहिँ गएर चाहिँ हामीले सहयोगहरू चाहिँ दिइरहेको हो।
पक्कै पनि इमान्दारीपूर्वक जति 1000 उठ्छ 2000 उठ्छ त्यो पनि लगेर तपाईँहरूले दिइराख्नु भएको छ होइन। त्यही पनि सचिनका बाबाले आफै फोन गरेर बोलाउनु भयो भनेर भनिराख्नु भएको छ। अनि यो जुन एउटा अहिले सामाजिक सञ्जालमा निकै एकतर्फी दुईतर्फी नै विवाद आइरहेछ नि, त्यो चाहिँ किन भएको चाहिँ खास?
अब यस्तो हुन्छ, अब उहाँले पो अब दुनियाँलाई नाङ्लो बजाएर पैसा तिरेर ल्याउनु भएको हुनुहुन्छ होइन, तर हामीले त त्यसरी होइन, हाम्रो आफ्नो दुःख गरेको मेहनत गरेको पैसाहरू ल्याएर चाहिँ हामीले त्यहाँ दिएको हो त्यो भाइलाई।
हजुर
र यो कुरा उसँग मेरो के व्यक्तिगत रिसिपी केही पनि छैन, पर्सनली हिसाबमा म उसलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ। एक त जमानामा मेरो नाम त्यतिखेर सर्मिला वाइबा भनेर दुनियाँले चिन्दाखेरि एकचोटि मैले ठिमी चौकीमा कुशला सरको केसमा उसलाई मैले भेटेको थियो।
हजुर।
त्यसपछि भेट्दाखेरि चाहिँ यो मान्छे चाहिँ के गर्छ रे भनेर सोद्धाखेरि चाहिँ यो मान्छे चाहिँ पहिला चाहिँ खलासी गर्थ्यो भन्ने कुराहरू आएको थियो सामाजिक सञ्जालमा।
ए हजुर
त्यसपछि आउँदाखेरि चाहिँ उसले मसँग एउटा टिकटक पनि बनाएको थियो, त्यो टिकटक तपाईँहरूसँग म उपलब्ध पनि गराइदिउँला।
हजुर
त्यसपछि त्यो मान्छेसँग मेरो त्यस्तो लेनदेन कारबार, त्यस्तो मेरो साथीभाइ त्यस्तो केही पनि होइन, तर ऊ मसँग किन त्यसरी प्रहार गर्छ, उसले मलाई पटक पटक धम्की पनि दिइरहेको छ होइन, पटक पटक उसले अब त्यसलाई म ओपन च्यालेन्ज गर्छु, त्यसलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ उसले मलाई धेरैचोटि धम्की पनि दिइरहेको छ।
हजुर। के भन्छ र त्यस्तो? हजुर
र त्यो कारणले गर्दाखेरि चाहिँ यसको कुरा चाहिँ निदो हुनुपर्छ जस्तो लाग्छ मलाई। र अपराधी त अपराधी नै हो त्यो मान्छे होइन, धेरैलाई थाहा छ त्यो कुराहरू, कतिजना पत्रकार दाजुभाइलाई पनि झन्डै रेप केसमा भित्र हाली पनि सक्यो। त्यो कारणले गर्दाखेरि सत्य थियो र भगवान् थियो र माथि, र पत्रकारहरूको त्यतिखेर दिन बलियो थियो र उनीहरूले सत्यको लागि लडेको थियो र उनीहरूले न्याय पायो।
हजुर
त्यो त्यतिखेर यो कुरामा पनि म इन्भल्भ भएको थियो।
हजुर।
इन्भल्भ भएको कारणले गर्दाखेरि ऊ मसँग विभिन्न रिसिपी होइन, मलाई चाहिँ किनकि सत्य कुरा आउनुपर्छ। ऊ रेलमा राम्रो मान्छे थियो भने, ऊ राम्रो थियो भने त हामी चाहिँ उसलाई राम्रो सपोर्ट गरौँ भन्ने मेरो चाहना पनि थियो। र यो कुरा अब उसले अब धेरैलाई चाहिँ अब त्यस्तै हो, अब उसले के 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 बोल्दै हिँड्दा छ त्यो कुराहरू मैले सामाजिक सन्दर्भमा सुने पनि। र यो कुरा अब उसँग मेरो व्यक्तिगत रिसिपी केही पनि छैन, अब जे हुन्छ सत्यको लागि हुन्छ, सत्य सत्य नै हो भन्छु म चाहिँ।
रहेछ। अनि अरू चाहिँ के के रहेछ तपाईँहरूको व्यक्तिगत विवादहरू अरू केही थियो त्यस्तो?
होइन, पर्सनल्ली हिसाबमा म उहाँलाई चिन्दिनँ पनि, पर्सनल्ली हिसाबमा चाहिँ मैले उहाँलाई देखेको भनेको अघि मैले तपाईँलाई भनी पनि सक्यो।
हजुर।
अब रह्यो कुरा
तपाईँहरूलाई त गाली गर्नुभयो नि त, चन्दा दिनु हुँदैन, यस्ता 2, 4, 5 हजार रुपियाँ दिनु हुँदैन, म सहयोग गर्छु भनेर पनि भन्नुभएको छ।
अनि होइन, त्यस्तो होइन, होइन होइन, यस्तो हुन्छ। अब उहाँ जस्तो धनीमानी होइन हामी पनि, उहाँले पनि दुःख गरेर ठेलामा हात राखेर कमाएको पैसा होइन, उहाँलाई पनि सबै मान्छेले चाहिँ गुरु भनेर दुनियाँले चाहिँ चन्दा दिएको पैसा, उहाँलाई चन्दा भन्दाले पनि उहाँलाई चाहिँ भेटी चढाएको पैसा चाहिँ त्यो पैसालाई 150 जम्मा गरेर ठुल्ठुलो बिठा बनाएर उहाँले लगेर सहयोग गर्नुभएको हो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यो काम पनि राम्रो छ, नभएको होइन, राम्रो काम हो।
हजुर हजुर
तर हामीले त हाम्रो पर्सनली पैसा लगेर दिएको पैसा हो होइन, अनि हामी चाहिँ कुनै भेटी लगेर दिएको पनि होइन, कसैलाई निको पारिदिन्छु, कसैको आँखा देख्न पारिदिन्छु, कसैको के अरे ऊ गरिदिन्छु भनेर लिएको पैसा नि होइन।
हजुर
उसले चाहिँ अब त्यही त हो नि, अब उसले त अझ के पनि भनेको छ भने 1 करोड लागे पनि म के अरे खर्च गर्छु सचिन परियारको लागि भनी पनि भन्नुभएको छ। र यो कुरा एउटा भिडियोमा मैले गोल्डन टिभी मिडियामा मैले देखेको थिएँ त्यो भिडियो, उसले चाहिँ 1 करोड के अरे पैसा ऋण छ मेरो, मेरो यस्तो छ भन्ने मान्छेले त्यो पैसा कहाँबाट आयो उसलाई चाहिँ होइन, यो कुरामा चाहिँ उसलाई छानबिन हुनुपर्छ।
हजुर।
1 करोड ऋण भएको मान्छेले त्यत्रो त्यत्रो पैसा सहयोग गर्छु भनेपछि उसलाई चाहिँ त्यो कुराले सरकारले निकायमा हेर्नु पनि पर्छ। त्यो कारणले गर्दा सत्य कुरा ढिलो आउँछ तर कडा तरिकाले आउँछ।
तपाईँको आशय चाहिँ पक्कै पनि त्यो चन्दाको धन्दा गरिरहेका छन् कसैले होइन, ऋण भएको मान्छेले पैसा तिर्न सक्ने अथवा 1 करोड सहयोग गर्न सक्ने कसरी बन्यो त्यो 2-4 दिनको पिरियडमा भन्ने लाग्यो तपाईँलाई?
हजुर हजुर एकदम त्यो चाहिँ हो, त्यो चाहिँ धेरै हो। धेरै किन लाग्छ भने मान्छेले धेरैजनाले फ्रड हो भने पनि प्रमाणित भइसक्यो। उसले अब उसकै 50-60 जना फेक आइडी छ, फेक आइडीले उसले कमेन्टमा राम्रो गाली नराम्रो गाली, उसको विरोधमा बोल्यो भने कमेन्टमा त्यो नराम्रो गाली गर्ने खालको चाहिँ उसकै गालीले गर्ने हो त्यो चाहिँ। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने हिजोको दिनमा ऊ कस्तो थियो के थियो भन्ने कुरा मैले त्यो कुरालाई मैले कोट्याउन चाहेन। तर रह्यो कुरा सचिनको कुरा, सचिन भनेको हिजोको दिनमा इन्द्रेणीले ल्याएको बच्चा हो र भोजराज थापा सरहरूले ल्याएर त्यहाँसम्म ल्याएको हो र प्रकाश भुजेलले त्यतिखेर त्यो के अरे इन्द्र त्यो उसबाट सचिन परियारलाई सहयोग पनि गरेको थिएन।
हजुर
त्यतिखेर सुरुमा सहयोग गर्ने मान्छेहरू हामी पनि हो, त्यतिखेर हामीले पनि सहयोग गरेको। अहिले अब तेजेन्द्र परियारलाई कहाँ जाउँ कहाँ जाउँ सबैले बहिष्कार गरेपछि सबै ठाउँबाट ऊ बहिष्कार भएपछि चाहिँ प्रकाश भुजेलकोमा जान खोजे गएछ होइन। त्यो जाने क्रममा सचिन भनेको एउटा भाइरल बच्चा हो होइन, सचिन भनेको एउटा कलाकार हो, के छ हजुर भनेर ऊ त्यहीँबाट चर्चा कमाएको हो। त्यसकै फाइदा उठाएर चाहिँ उसले आश्रममा लगेर चाहिँ त्यो खालको भिडियो बनाएर चाहिँ इन्द्रेणीमाथि चाहिँ उनीहरूले चाहिँ एउटा प्रहार गरिरहेको छ। इन्द्रेणीलाई उनीहरूले छुन पनि सक्दैन, इन्द्रेणीले जस्तो उनीहरूले सपोर्ट सहयोग पनि गर्न सक्दैन। हिजोको दिनमा इन्द्रेणीले ल्याएको बच्चा इन्द्रेणीले सपोर्ट
त्यही त, यतिखेर त कुरा त 9 लाख रुपियाँ त सचिनको पैसा हाम्रो कृष्णजीसँग छ भनेर पनि चर्चा आउन थालेछ कि।
होइन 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 के अरे कृष्ण दाईले चाहिँ त्यो पैसा चाहिँ सचिनको बाउ तेजेन्द्र परियारलाई दिइसकेको पैसा हो।
हजुर
अनि मैले हिजो मात्रै पनि यो टिचिङ हस्पिटल यो कुरा सोधेँ के भयो त्यो पैसा भन्दाखेरि मैले खानु परेन, मेरो बच्चा पाल्नु परेन, मैले खायो, मैले लायो, उडायो, मेरो छोराको पैसा तिमीहरूलाई के को मतलब भने जस्तो कुरा पनि गर्यो तेजेन्द्र परियारले होइन।
हजुर
अनि म चाहिँ के लाग्छ भने यो चाहिँ बच्चा चाहिँ कमाइ खाने भाँडो बनाइरहेको छ, त्यही माथि पनि अरू ठगहरूले पनि त्यो बच्चालाई युज गरेर आफ्नो भ्युजको लागि र अर्काको 10-20 हजार 30-25 हजार पैसा कसैले भेटी चलायो, कसैले भिखमा फालेको पैसा उठाएर लगेर त्यहाँ सहयोग गर्यो।
हजुर
अनि सहयोग गर्दाखेरि अनि ऊ चाहिँ महान समाजसेवी भयो कि, त्यो त होइन नि त। म चाहिँ के भन्छु, सत्य कुरा आउनुपर्छ होइन, सत्य सत्य नै हो। र यो कुरा उसले मलाई ओपन च्यालेन्ज भनेर हरेक भिडियोमा भनिरहेको म देख्छु होइन।
हजुर।
ओपन च्यालेन्ज त मैले उसलाई पहिलेदेखिबाट प्रहार हानिरहेकै हो होइन। त्यो कारणले गर्दा मसँग ठोकिनु पुगेको छैन यो केसहरू। अब कतै कता पत्रकार साथीभाइहरूलाई अब केटी युज गरेर बलात्कार केस भनेर दुनियाँ भिडियोहरू गरेर दुनियाँ गरेर फसाउने प्लानिङ उसको धेरै पनि थियो। र यो कुरा कालीमाटी पनि यो केसहरू अझ पनि छ। त्यो कारणले म चाहिँ के भन्छु भने यो मान्छेले धेरै मान्छेलाई फसाउने खोजिरहेको हो, तर नसकेको कारणले गर्दाखेरि कानुन बलियो भएको कारणले गर्दाखेरि पक्ष दुवै बारको सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म उसले बचेर हिँड्नु परेको हो। र यो कुरा मलाई चाहिँ के लाग्छ भने सचिन परियारलाई उसले जति सहयोग गरे पनि त्यो सहयोग भनेको कसैले भिखमा भेटी चढाएको पैसा ल्याएर दिएको हो, उसले पनि कमाएर उसले पनि दुःख गरेर ल्याएर दिएको पैसा होइन। कसैले उसलाई भिख दिएको थियो, त्यो भिख लगेर चाहिँ सचिनलाई दिएको पैसा हो, त्यो पैसा उसको भन्न मान्दैन।
अब तपाईँले योपल्ट सचिन बिरामी भयो सहयोग गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पहिलोपटक सचिन बिरामी हुँदा पनि तपाईँले सहयोग गर्नुभएको थियो होइन, धेरै सहयोग पनि उठाएको थियो, तपाईँहरूले पनि भन्नुभएको थियो करोड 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 सहयोग उठेको थियो भनेर भन्नुभएको थियो, तर सचिनको लागि करोडौँ पैसा उठ्यो तर निको चाहिँ किन हुँदैन, त्यही अचम्मको कुरा के।
हजुर हजुर अहिले हेर्नुहोस् न, अब यस्तो हुन्छ, घरको वातावरण ठिक छैन सचिनको, एक त कुरा उसको आमाले जे जसो भए पनि आफ्नो जन्म दिने आमा हो, त्यो आमाले त्यो छोरालाई लगेर मजाले स्याहार सुसार गर्यो भने त्यो बच्चा फेरि राम्रो हुन्छ, नहुने होइन। त्यो बच्चा कलौटेसँग बस्यो भने त्यो बच्चा कहिले उप लाग्दैन। किन लाग्दैन भने त्यो खालको वातावरण छैन, बच्चा त्यत्रो बच्चा छ होइन। सचिन परियार भन्छ दुनियाँले वाउ सचिन परियार भनेर दुनियाँ सेलिब्रेटी भन्दा नि हामी भन्दा पनि ऊ ठुलो लेभलमा बसेको केटा हो होइन। जे भने एउटा कलाकारको क्षेत्रमा बसिसकेको मान्छे चाहिँ अहिले चाहिँ जुन तरिकाले सटरमा एउटा रुममा, मेरो घरभन्दा अलिकति माथि एउटा सटरमा एउटा रुम लिएर बस्दो रहेछ अहिले सचिन परियारको बाउ आमाहरू, कान्छी आमाहरू अहिले त्यहाँ बस्दो रहेछ।
हजुर,
त्यो अवस्थाको बच्चा होइन नि त त्यो त होइन। हिजोको दिनमा इन्द्रेणीले गएर उसलाई त्यहाँ लगेर पनि के अरे होस्टेलमा लगाएको थियो, पढाएको थियो, लेखाएको थियो, दुनियाँ गरेको थियो। उसको बाउले गर्दाखेरि भयो, त्यही माथि गएर अहिले नराम्रो सङ्गतको हातमा पऱ्यो त्यो बच्चा होइन। अहिले पहिला जस्तो खोइ कसले सहयोग गर्दा ल भन्नुहोस् त, सधैँभरि प्रकाश भुजेलले मात्रै गरेर हुन्छ त हुँदैन नि त। प्रकाश भुजेलले एक दिन पो दुई दिन पो गर्ला, मिडियामा आएर 2-4 दिन पो बोल्ला त्यसले होइन। भोलि सधैँभरिको लागि त्यस्तो रिस्क त प्रकाश भुजेलले लिन सक्दैन। प्रकाश भुजेलले आफ्नै फ्यामिलीको त रिस्क लिन सक्दैन भने अरूको बच्चाको लागि किन रिस्क लिने भन्ने कुरा हो मेरो चाहिँ होइन। तर म चाहिँ के भन्छु भने प्रकाश भुजेलले गरेको काम नराम्रो म भन्दिनँ, तर उसले दुःख गरेर कमाएको पैसा होइन त्यो। उसले पनि कसैले भिखमा फालेको 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ जम्मा गरेर उसले हजार हजारको नोट बनाएर उसले दिएको सहयोग हो। र यो कुरा कसैले के अरे राम्रोसँग काम गरेर ल्याएर दिएको भनेको कोही कोही मान्छेले मात्रै होला त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि सचिनको अवस्था एकदमै राम्रो पनि भइरहेछ अरे अहिले, जुन हामीले दिएको पैसाले पनि उपचार भइरहेको छ होइन। अहिले जति पनि हुनुहुन्छ
अहिले औषधि खाने गर्ने पैसा पुगिरहेछ त्यसो भए।
खै हिजो त मलाई फोन गरेर के भनेको थियो भने सचिनको बाउले तेजेन्द्र परियारले, मसँग रेकर्ड पनि छ, पैसै छैन सही भन्दा छैन भनेर उसले निकालेर मलाई देखाए पनि।
हजुर,
देखाएपछि तपाईँलाई त अनि त्यत्रो पैसा तपाईँले के गर्यो भनेर मैले सोद्धाखेरि त्यो पैसा मैले के गर्नु नि, मैले खायो, मैले घुम्यो, मेरो छोराको पैसा मेरो खुसी हुन्छ, मैले जन्माएको हो, अरूले इन्द्रेणीले जन्माइदिएको मेरो छोरा भनेर त्यो खालको जवाब दिनुभयो उहाँले।
सर्मिलाजी, एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई म होइन। जस्तो विदेशमा बस्ने व्यक्तिले चाहिँ त्यो पैसा होइन दुःख गरेर खाइ नखाइ गरेर चाहिँ छाक टारेर 60 डिग्रीको घाममा काम गरेर केही बस पैसा चाहिँ बचाएर सचिन परियारको रोग निको होस् भनेर पठाएको पैसालाई यो खान कतिको उचित होला?
यो त गलतै हो, एकदमै गलत हो। अहिले धेरै सहयोगहरू रोकिएको छ होइन। अहिले कति ठुल्ठुलो कलाकारहरू छ, कति ठुल्ठुलो सामाजिक अभियन्ताहरू छ, खोइ अहिलेसम्म कसैले एक रुपियाँ सहयोग गरेको देखेको छैन मैले होइन। र रह्यो कुरा, राम्रो मान्छेले त्यो भिडियो भाइरल गर्यो, राम्रो मान्छेले भिडियो भाइरल गरेर के गर्नु, सहयोग उठाउन सकेको छैन। अहिले सहयोग उठाउन नसकेको कारणले गर्दा अहिले पानी खाने पैसा छैन त्यो बच्चाको बाउसँग होइन। अहिले सबैलाई गुहारेर उ गरेर हिजो पनि सचिनको खर्चको लागि भनेर, दबाईको लागि भनेर म्याकुरी पवन खत्रीले मेरो साथी हो ऊ चाहिँ, उसले चाहिँ जाउँ न त्यहाँ गएर 5000 दिएर आऊ भनेर चाहिँ मैले 5000 दिएर आएको हो। तर मैले त्यो भिडियो नखिचेको।
तर सधैँ 5,000 10,000 दिएर त समस्याको समाधान नहोला नि, होइन र?
अब सबैले भन्छ होइन, मलाई चाहिँ एकछिनमा मलाई आइरहन्छ कमेन्टहरू, म हेर्छु त्यो कमेन्टहरू, पेजतिर भाइरल भएको कमेन्टहरू म हेर्छु। सचिनको बाउलाई रक्सी खानको लागि दिएको पैसा तिमीले किन दिएको त्यो पैसा, सचिनको बाउलाई रक्सी खान दिएको भनेर मलाई कति गाली आइरहेको म देख्छु पनि। हामीले सहयोग पनि गर्नु छ र हामीले गाली पनि धेरै खाइरहेको छ होइन। अब हामी त धेरै करोडपति होइन, अहिले पैसा कति मन्दी लागिरहेछ। अहिले मेरै बच्चा कान्ति हस्पिटलमा भर्ना छ, मैले मेरै बच्चालाई त मैले टाइम दिन सकेको छैन होइन। त्यो कारणले गर्दा म के भन्छु, अहिले पैसा सबैले आवाज छ र सबैले भनेको जस्तो गरेर सहयोग कसैले गर्दैन। र अहिले कुरा पहिला मैले 15,000 के कति हजार 15 सुरु मैले 15 सहयोग गरेको थियो। यो पालि चाहिँ अवस्था हेरेर मैले पनि दिन नसक्ने अवस्था भएर सचिनको बाउ रोएर एकदमै रुई कराई गरेपछि चाहिँ मैले चाहिँ 5000 लगेर मैले दिएको हो त्यो पैसा चाहिँ। र यो कुरा मलाई चाहिँ किनकि पहिला चाहिँ मलाई गर्न मन लाग्थेन त्यो व्यवहार देखेर चाहिँ, पछि मेरो मनमा चाहिँ के भने जे भए पनि एउटा बच्चा हो नि, भोलि त्यो अवस्थामा त मेरो बच्चा पनि पुग्ला नि भोलि भनेर चाहिँ मैले आफ्नो धर्म नछाडिकन मैले त्यो पैसा लगेर त्यहाँ 5000 दिएको हो। र कोही झाँग्रीहरूले चाहिँ त्यो 5000 2000 नलिनु, यो पैसा लियो भने पिटेर पठाउनु भने मैले सिधै भनेको उसलाई पिट्न आउनु, हान्न आउनु, ल छुएर देखाउनु भने मैले बारम्बार भनिरहेको छु।
उसले चाहिँ कति सहयोग गरेर रहेछ त्यहाँ?
उसले चाहिँ अब मैले अहिले सुन्नमा आएको चाहिँ 4.5 लाख भनेर कुरा आएको छ होइन।
हजुर, दिइसकेको रहेछ।
अनि फेरि सचिनकै त्यही भन्थ्यो सचिनको बाउले चाहिँ। अनि सचिनको बाउले चाहिँ फेरि पछि के भन्यो भने अहिलेसम्म 3 लाख कट्यो भनेर कुरा गरेको। अनि मैले 4 लाख त प्रकाश भुजेलले म त तँलाई सहयोग गर्यो, अनि त्यो पैसा त कहाँ गयो भने चाहिँ अगमगाएकै हो, ऊ त्यहीँनिर झुटोमा पक्रिसक्यो। त्यो कारणले गर्दाखेरि अब आउने सहयोगहरू पनि धेरै रोकिन्छ के।
हजुर,
अब प्रकाश भुजेलले गर्छ भनेपछि अब हाम्रो त कामै लागेन होइन, हामी त अब प्रकाश भुजेलले गर्छ भनेपछि भोलि गएर चाहिँ होइन, उसलाई पनि मैले नराम्रो भनेन प्रकाश भुजेललाई।
होइन ठिक छ, सहयोग त गरोस्, केही भएन होइन।
मैले प्रकाश भुजेलको कुरा चाहिँ कहाँनिर गलत भयो भने उसले 2000 5000 दिने मान्छेलाई चाहिँ पिटेर पठाउनु भनेर भने, त्यो कुरा मलाई रिस उठेको। एउटा झाँग्री, एउटा गुरु, दुनियाँले उसलाई गुरु भन्छ, कस्तो गुरु हो थाहा भएन, म चाहिँ मान्दिनँ त्यस्तो गुरुलाई। फेरि उसलाई गुरु भन्छ, त्यो गुरुले बोल्ने शब्द त्यो हो। त्यो गुरुले कोही मान्छेलाई फोन गरेर दुनियाँ गरेर ब्ल्याकमेलिङ गर्ने, पत्र केटाहरू लगाएर दुनियाँ केटीहरू लगाएर ब्ल्याकमेलिङ गर्ने, त्यो खालको गुरु चाहिँ हुँदैन पनि। त्यो कारणले गर्दा सत्य कुरा आउनुपर्छ, केही समयपछि उसको बारेमा सबै कुरा आउनुपर्छ भन्ने म जानकारी दिन चाहन्छु। र धेरै मान्छेले पनि भन्छ यसले यस्तो गर्यो, हामीलाई यति पीडा दियो, यस्तो गर्यो भने धेरै मान्छे पनि आउँछ। तर मैले रोएको कुरा मैले कहिले पनि सुनेन, प्रमाण ल्याउनुहोस् म अगाडि जान्छु भनेर मैले कतिचोटि कुरा पनि गरेको छ। र अहिले बामबहादुर कार्की त त्यत्रो मान्छे त्यत्रो ठाउँमा पुगेको मान्छे त अहिले एकै सिटमा तल आयो भने उसलाई पनि भोलि गएर गाह्रो चाहिँ हुन्छ कि, किनकि सत्य सत्य नै हो, सत्यतामा हिँड्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त, अब अप्ठ्यारो त हुन्छ, तर पनि सचिनको जिन्दगी त बचाउनु नै छ होइन। उसको बाउले खेलवाड गरे पनि, अरूले खेलवाड गरे पनि सचिनको।
सचिनको जिन्दगी सुन्नु, सचिन होइन, सचिनको जिन्दगी हामीले बचाउन त हामीले खोजेको हो, तर सचिनको फ्यामिली ब्याकग्राउन्डले यो बाउको कारणले गर्दाखेरि सचिनको जिन्दगी राम्रो होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, के लापरवाही चाहिँ के भएर रहेछ, के बुझ्नु भएको छ?
लापरवाही यस्तो हुन्छ नि, म एकचोटि उसको रुममा गएको थियो, बच्चालाई एउटा सफा, बच्चालाई एउटा खानेकुराहरू चाहिँ एउटा राम्रो वातावरण चाहिन्छ। म जब कि म आमै होइन, मलाई थाहा छ बच्चाको कस्तो हुन्छ भन्ने कुरा। मेरो छोरी अस्ति के अरे बिरामी भयो, 81 बिरामी हुँदाखेरि मेरो छोरीको ज्वरो 104 103 थियो ज्वरो। मेरो छोरीको हत्तनपत्त ब्लड निकाल्यो, त्यसपछि हत्तनपत्त सबै कुरा उपचार गर्दा मेरो छोरीको भित्र चाहिँ के देखायो भने ब्लडमा खराबी, छातीमा खराबी चाहिँ चिसो लाग्दाखेरि के, अनि त्यो स्कुलको लापरवाही हो नि त मेरो बच्चाको पनि। अनि त्यो कारणले गर्दाखेरि सचिनको पनि ठ्याक्कै त्यही भएको हो कि चिसोको कारणले गर्दाखेरि उसको त्यो खालको रोगहरू बदलेको र उसलाई राम्रो खानेकुराहरू वातावरण नभएको कारणले गर्दाखेरि आज यो भयो, यो अवस्थामा पुगेको छ। जे जस्तो भए पनि त्यो बच्चाको आमा, सचिनको आमा, त्यो बच्चा चाहिँ सचिनको आमासँगै रहनुपर्छ भन्ने चाहिँ धेरै दर्शकको कुरा छ होइन।
हजुर,
उसलाई राख्नुपर्छ। सचिन के अरे परियार त तेजेन्द्रले मात्रै बनाएको त होइन नि त होइन, सबै दुवैजनाको छोराछोरी त हो नि। यति जति बाउको अधिकार छ त्यति अधिकार उसको आमाको पनि छ।
भनेपछि अहिले निको भयो भने पनि भोलि चाहिँ बाउको कारणले गर्दाखेरि उसलाई अप्ठ्यारो पर्छ।
फेरि त्यस्तै हुन्छ, त्यस्तो हुन्छ फेरि। अनि त्यो प्रकाश भुजेलकोमा जान्छ, चामल फुक्छ, के के फुक्छ, अन्तर मन्तर गर्छ, के के गर्छ। अब त्यो हुने केही पनि होइन। यदि त्यो डक्टर यदि ठुलै मान्छे थियो भने उसले निको पारेको भए हुन्थ्यो, किन टिचिङ हस्पिटलको सहारा लिएर त्यहाँ जानु पर्थ्यो होइन। म चाहिँ त्यही भन्छु म चाहिँ।
हस् हस्, धन्यवाद यहाँलाई।